माल्दिभ्सलाई 6-0 गोलले हराउँदै नेपाल अन्डर 15 साफ च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। सातबडो स्थित एन्फा मैदानमा भएको खेलमा 10 खेलाडीमा झरेको नेपालको जितमा आकाश बुद्ध मगर र ब्रिजेश चौधरीले 2-2 गोल गरे। तुलनात्मक रूपमा कमजोर रहेको माल्दिभ्स विरुद्ध नेपालले 14 मिनेटमा अग्रता लियो। नेपालका ब्रिजेश चौधरीले हेड मार्फत उत्कृष्ट गोल गर्न सफल भए। त्यसपछि 22औं मिनेटमा दर्शन गुरुङले नेपालका लागि दोस्रो गोल गरे। गोलको वर्षा जस्तै भएको खेलको 38औं मिनेटमा रोशन राणा मगरले नेपालका लागि तेस्रो गोल गरे। 40औं मिनेटमा नेपालले अर्को मौका पाए पनि रोशन डोङको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। पहिलो हाफको इन्जुरी समयको पहिलो मिनेटमा आकाश बुढा मगरले नेपालका लागि चौथो गोल गरे। पहिलो हाफमा 4 गोलको अग्रता लिएको नेपालले दोस्रो हाफमा थप 2 गोल गर्यो। 47औं मिनेटमा आकाशले नै व्यक्तिगत दोस्रो तथा टिमका लागि पाँचौं गोल गरे। 73औं मिनेटमा ब्रिजेशको सशक्त प्रहार गोलमा परिणत भएपछि नेपालले गोल सङ्ख्या आधा दर्जनमा पुर्यायो। तर 88औं मिनेटमा नेपालका रोशन डोङ दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि 10 खेलाडीमा झर्न पुग्यो। बाँकी समयमा माल्दिभ्स खेलमा फर्कन सकेन र प्रतियोगिताबाट बाहिरियो। यो समूहबाट भारत र नेपाल एक खेल कम खेल्दै सेमी फाइनलमा पुगेका छन्।